आफ्नो पुरानो पार्टी नेकपा माओवादी केन्द्रसँग एकताको चर्चा चलिरहेका बेला नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री बन्ने चाहना राखेका छन्। नेपालमा संसदीय व्यवस्थाको कामै छैन भन्दै चर्को रूपमा भाषण गर्ने विप्लवले अन्ततः सार्वजनिक रूपमै देशको प्रधानमन्त्री बन्ने आफ्नो चाहनाको खुलासा गरेका हुन्। विप्लव पछिल्लो समय माओवादी एकताको पक्षमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग विचार सिद्धान्त नमिलेको भन्दै उनी 12 वर्ष अघि छुट्टिएका थिए। अहिले उनी दाहालसँग एकता गर्ने पक्षमा रहेका विप्लवले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने चाहना राखेका हुन्। आफ्नो प्रधानमन्त्री बन्ने सम्भावनालाई बलियो बनाउन पछिल्लो समय एकताको अभियानमा विप्लव रहेका छन्। उनले सानातिना कम्युनिस्ट पार्टीहरूसँग एकता गरिरहेका छन्। शनिबार मात्रै क्रान्तिकारी पार्टीसँग एकता गरेका विप्लवले त्यही कार्यक्रममा देशको नेतृत्व गर्ने चाहना राखेका हुन्। त्यस क्रममा उनले आफूहरूको एकता कुनै दरबार खान, टी स्टेट खान र जग्गा हिनामिना तथा मन्त्री भएर विदेशमा पैसा पठाउनका लागि नभएको पनि बताएका छन्।
हामीले यो गर्नै पर्छ। यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। सबैले एक राखुन्, हाम्रो देशको पैसा विदेशी बैंकहरूमा टनाटन छ।
पछिल्लो समय माओवादी अध्यक्ष दाहाल पनि एकताको पक्षमा छन्। उनी पार्टी एकताका लागि विप्लवसँग सबैभन्दा बढी उत्साहित छन्। दाहालले विप्लवलाई पार्टीमा भित्र्याउन हर सम्भव प्रयास समेत गरिरहेका छन्। त्यसो त दाहालले बाबुराम भट्टराई, विप्लव र धर्मेन्द्र बास्तोला सहितका नेताहरूसँग पनि एकताका लागि निरन्तर वार्ता गरिरहे पनि 12 वर्ष अगाडि माओवादीबाट बाहिरिएका विप्लव नै एकताका लागि सबैभन्दा लालायित भएका छन्। यसअघि माओवादी सत्तामै हुँदा उनले एकताका लागि पार्टी निर्णय गराएका थिए। विप्लव र माओवादी केन्द्रसहित माओवादी धारका अन्य दलहरूको बीचमा एकताको प्रयास भए पनि अहिले तत्काल माओवादी घटकहरूको बीचमा एकता सम्भव नरहेको वाम विश्लेषक हस्तबहादुर केसी बताउँछन्।
पार्टी एकता गर्ने भन्ने कुरो जुन छ नि त्यो संसदीय पार्टी अथवा चाहिँ प्रचण्डहरूको पार्टी र किरण गर्ने पार्टीको चाहिँ नीति सिद्धान्त विचार मिल्दैन। प्रचण्डजीहरूलाई अरू माओवादी पार्टीहरूले कम्युनिस्ट पार्टी नै मान्दैनन् र तर जसले चुनावी कार्यदिशा लिएर चाहिँ चुनावको अथवा यो संविधानलाई बनाएर यो संसदीय व्यवस्थालाई कार्यदिशा गरेर मान्दैन। तर प्रचण्डजीहरूले जो यो संसदीय व्यवस्थालाई कार्यदिशा बनाएका छन् तिनीहरूसँग अरू क्रान्तिकारी कम्युनिस्ट पार्टी एकता हुने कुनै सम्भावना छैन, 100% छैन।
कुनै बेला भूमिगत राजनीतिमा रहेका विप्लव अहिले खुल्ला राजनीतिमा सक्रिय छन्। राजनीतिक सभा समारोह र भेटवार्तामा सक्रिय विप्लव पछिल्लो समय आक्रामक भाषण समेत गर्न थालेका छन्। यही बेला उनले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने सपना देखेका छन्।